हेलो नमस्ते। आज मिति 2081 साल 6 महिना 20 गते कारोबारको पहिलो दिन र दशैं नजिकै गर्दाखेरि आज नेप्से 56.09 अङ्कले बढ्दै 2.15%ले बढेर आज बन्द हुन सफल भएको छ। आज नेप्से बढ्दै गर्दाखेरि सबैभन्दा धेरै फाइनान्स इन्डेक्स बढेको देखिन्छ, जुन 6.30%ले बढेको हो भने 179.01 अङ्क। र फाइनान्स पछि तपाईँ हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ बढेको छ सबैभन्दा धेरै 3.12 अङ्क। त्यसपछि रहेको छ समग्रमा ब्याङ्किङ, डेभलपमेन्ट, हाइड्रो पावर चाहिँ 2.20देखि 2.73सम्म बढेको देखिन्छ। र आज नेप्सेको क्यान्डल हिजोको क्यान्डलभन्दा माथि बस्न सफल भएको छ र यहाँ म्याक्डीले पनि बाई सिग्नल दिएको छ, जुन म लास्टमा ब्रिफिङ गर्नेछु तपाईँलाई। लागौँ अब हामी नेपाल स्टक एक्सचेन्जको डाटातर्फ। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज तपाईँले हेर्नुहुन्छ 219वटा कम्पनी पोजिटिभ भएर बन्द भएको छ भने 23वटा कम्पनी नेगेटिभ र 2वटा कम्पनी चाहिँ अनचेन्ज भएर बन्द भएको छ। र आज भोल्युम पनि ठिकै आएको देखिन्छ, जुन रहेको छ 6 अर्ब 13 करोड 82 लाख 6,705 रुपियाँ 70 पैसा। आज टप टर्नओभरमा परेको छ साहस र टप भोल्युममा परेको छ साहस र टप ट्रान्जेक्सनमा पनि साहस। आज तपाईँको साहस लास्ट आवरमा सर्किट लगाइयो, जुन म अहिले ब्रिफिङ गर्नेछु तपाईँलाई। आज नेप्से बिहान खुलेदेखि नै राम्रै फर्मेसन थियो, केही टाइम साइडवेज जस्तो बस्यो मार्केट। 12 बजेर 51 मिनटदेखि लगभग 2 बजेर 10 मिनटसम्म साइडवेज बसेको मार्केट, त्यसपछि बल्ल अपट्रेन्ड जाने सङ्केत दिँदै माथि गएर आज 2653.58 अङ्कमा क्लोजिङ भएको छ। हेरौँ अब हामी फ्लोर सिटबाट। फ्लोर सिटबाट चेक गर्न सक्नुहुन्छ तपाईँले। आज 4वटा ब्रोकरको बाई रहेको छ भने 6वटा ब्रोकरको सेल रहेको छ, जसअनुसार हामी अनुमान लगाउन सक्छौँ फ्लोर सिटको डाटाबाट 40% बाई र 60% सेल रहेको देखियो। सायद भोलिको मार्केट चाहिँ अब यो फ्लोर सिटबाट हेर्दाखेरि चाहिँ 40% बढ्न सक्ने सम्भावना रह्यो भने 60% घट्न सक्ने सम्भावना रह्यो भन्छ फ्लोर सिटको डाटाबाट। फर्दर तपाईँ अरू हेर्नुहुन्छ भने डाटा हेर्नलाई चाहिँ तपाईँले नेप्से अल्फामा गएर हेर्न सक्नुहुन्छ, जुन चाहिँ फ्री रहेको छ। यसको लागि तपाईँले कुनै चार्ज तिर्नु पर्दैन। र यसपछि आउँ अब हामी नेप्सेकै चार्टतर्फ। नेप्सेकै चार्टबाट हेर्दाखेरि अब म लास्टमा ब्रिफिङ गर्ने नै छु। लागौँ अब हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्समा आज 66 करोड 300 सरी 66 करोड 32 लाख रुपियाँको सेयर किनबेच भएको देखिन्छ। यसमा भएको दुईवटा कम्पनी, दुइटै कम्पनी आज पोजिटिभ भएर बन्द भएका छन् र क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने चाहिँ यो साइडवेज देखिन्छ, जुन चाहिँ हिजोको क्यान्डलभन्दा माथि पनि जान सकेन र तल पनि जान सकेन, हिजोकै क्यान्डलभित्र क्लोजिङ भएको देखिन्छ। र आरएसआईबाट हेर्दा पनि ठिकै छ, त्यस्तो खासै केही चेन्जेस देखिँदैन। अब यसमा माथि जानको लागि चाहिँ रिसेन्टली यही क्यान्डलको हाई ब्रेक गर्नुपर्ने हुन्छ। अब यही भित्र खेल्यो भनेर बुझ्नु पर्यो हामीले। माथि गयो भने पनि यही भित्र हुने भयो। अब आज लो चाहिँ स्विफ्ट गरेको छ तर माथि क्लोजिङ दिन सकेको छैन ठुलो टाइम फ्रेममा। त्यसअनुसार ट्रेडिङ इन्डेक्स साइडवेज छ भनेर चाहिँ भन्न सक्छौँ हामी। यसमा दुईवटा कम्पनी रहेको छ, दुइटै पोजिटिभ। अब तपाईँले फर्दर बाई अथवा सेलको लागि चाहिँ अब यो जुन मैले रिसेन्टली क्यान्डलमा मार्क गरेको छु त्यो क्यान्डलभन्दा माथि बस्नु पर्यो अथवा सस्टेन हुनु पर्यो, कि त त्यो क्यान्डलको जुन जोन छ त्यो ब्रेक गरेर भ्यालिड करेक्सन आउनु पर्यो। अब जुन मैले मार्क गरेको पोइन्ट छ त्यो भनेको 3634.20 अङ्क रहेको छ र त्यसलाई ब्रेक गरेर भ्यालिड करेक्सन आउँछ भने पनि तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। होइन त्योभन्दा माथि नै बस्छ भने त झन् बेस्ट भइहाल्यो। अब स्टप लसको लागि अथवा तल जान्छ भन्नको लागि चाहिँ जुन आज बनेको रिसेन्ट क्यान्डलको लो छ 3459.62 भन्दा तल गयो भने चाहिँ ट्रेडिङ इन्डेक्स तल नै जान्छ कि भन्ने अनुमान गर्न सक्छौँ हामीले। अब यसलाई सायद म साइडवेजै देख्छु। अब मार्केट दसैँभन्दा अगाडि अब 3 दिन मात्र बाँकी भएको हुनाले चाहिँ अब सायद यो साइडवेजै बस्छ कि जस्तो लाग्छ है मलाई, यो मैले क्यान्डलबाट र आरएसआईबाट हेर्दाखेरि। लागौँ अब हामी अर्को सब इन्डेक्सतर्फ। अर्को सब इन्डेक्स रहेको छ हाम्रो micro finance index. Micro finance index पनि हेर्नुहुन्छ भने अब हिजोको क्यान्डललाई यसले चाहिँ क्लियरली ब्रेकआउट त गरेको छैन जस्तो लाग्छ मलाई, एकचोटि चेक गरौँ है। यसले पनि सायद ब्रेकआउट गरेको छैन, हिजोकै क्यान्डलभित्र क्लोजिङ भएको छ, तर हिजोको क्यान्डलभन्दा माथि जुन चाहिँ क्यान्डलको बडीभन्दा माथि क्लोजिङ दिएको हुनाले चाहिँ यसलाई हामी पोजिटिभ रूपमा लिन सक्छौँ माइक्रो फाइनेन्स इन्डेक्स। र माइक्रो फाइनेन्स इन्डेक्स धेरै टाइमसम्म साइडवेज बसेको जस्तो देखियो, कन्टिन्यू डाउनफल आएको सायद 1-2 महिना नै बेसी भइसकेको चाहिँ देखिन्छ। र आज माइक्रो फाइनेन्स इन्डेक्सको चाहिँ जम्माजम्मी तपाईँको 23 करोड 13 लाख 29 हजार रुपियाँको किनबेच भएको देखिन्छ।
यसमा एउटा कम्पनीले नेगेटिभ सर्किट लगाएको छ जुन रहेको छ UNLV, र यसमा धेरैवटा कम्पनी पोजिटिभ र नेगेटिभ समग्रमा उस्तो उस्तै देखिन्छ र RSIबाट खासै त्यस्तो केही देखिँदैन, नर्मल नै छ। अब क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ सायद अब हिजो क्यान्डलभन्दा माथि बस्न सफल भएको छ र अब यसले चाहिँ फर्स्ट यो जुन रहेको छ 4984 को बिन्दुलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ 5222 सम्म पुग्न सक्ने देख्छौँ हामी। अब हिजो अस्ति मैले यो बुलिस माराबुजु क्यान्डल बनाउँदै गर्दाखेरि यसलाई मैले स्टप लस राखेको थिएँ भने अब तपाईँले मार्केट माथि बढ्दै गर्दाखेरि चाहिँ जुन यो स्टप लसको पोइन्ट छ यसलाई पनि सार्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ यो रिसेन्ट क्यान्डल हिजो बनेको, हिजो भन्नाले लास्ट कारोबार दिएको क्यान्डल जुन रहेको छ 4821.15 भन्दा तल आउँदैन भने, तल आउँछ भने चाहिँ तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ। मार्केट बढ्दाखेरि तपाईँको टार्गेट र स्टप लस पनि सर्ने नै भयो, चेन्ज हुन्छ र मार्केट घट्दा पनि तपाईँको टार्गेट र स्टप लस चेन्ज हुन्छ क्या। बढ्न थाल्छ भने माथि माथि सार्दै लानु पऱ्यो तपाईँले, घट्न थाल्छ भने तल तल चेन्ज गर्दै ल्याउनु पऱ्यो। मार्केटको जुन डिरेक्सन आउँछ त्यही डिरेक्सन अनुसार तपाईँले क्विक डिसिजन गर्नुपर्ने हुन्छ ट्रेडर हुनुहुन्छ भने है। र जति पनि कुरा भन्छु ट्रेडरको लागि स्पेसली फोकस हो है मेरो चाहिँ। अब माइक्रो फाइनेन्स ठिकै देखिन्छ जुन मैले अब भनिहालेँ। अब आज क्लोजिङ भएको छ 4934.36 भने अब 4984.34 भनेको 50 पोइन्ट जति छ। त्यो ब्रेक गरेर भ्यालिड करेक्सन आउँछ भने तपाईँले इन्ट्रीको लागि सोच्न सक्नुहुन्छ माइक्रो फाइनेन्स इन्डेक्सको लागि। त्यो ब्रेक भ्यालिड करेक्सन आएर माथि जान्छ भने चाहिँ 5222 चाहिँ हाम्रो फर्स्ट टार्गेट रहनेछ र 5222 हिट गरेको खण्डमा अर्को नेक्स्ट टार्गेट म तपाईँलाई नेक्स्ट डेको कारोबारमा भनि नै हाल्नेछु। माइक्रो फाइनेन्स इन्डेक्सको लागि आज यति नै। र अर्को इन्डेक्स रहेको छ हाम्रो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स र डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको आज 25 करोड 51 लाख 8 हजार रुपियाँको किनबेच भएको छ भने यसमा कुनै पनि कम्पनी नेगेटिभ छैन, सबै कम्पनी पोजिटिभ नै देखिन्छ। डेभलपमेन्ट ब्याङ्कको पनि क्यान्डल आज मजाले आजको चाहिँ यसलाई बुलिस इङ्गल्फिङ भनेर बुझ्न सक्छौँ हामी डेभलपमेन्ट ब्याङ्कको क्यान्डललाई चाहिँ। किन भन्दाखेरि यसले रिसेन्टली जुन क्यान्डल छ हिजोको कारोबार दिएको, हिजो लास्ट कारोबार दिएको क्यान्डललाई चाहिँ तल पनि माथि पनि दुवैतिर ब्रेक गरेको हुनाले चाहिँ यसले चाहिँ इङ्गल्फ गर्यो भनेर बुझ्न सक्छौँ हामी। र यसको मिनिङ के हुन्छ भन्दा अब केही दिन मार्केट बढ्छ है भन्छ यसले। मार्केट भन्नाले अब डेभलपमेन्ट ब्याङ्किङ सेक्टरका सेयरहरू चाहिँ केही दिन बढ्न सक्ने सम्भावना देखायो यसले चार्टबाट हेर्दा। र अब करेक्सन आउँछ भने आजकै क्यान्डलको लोलाई चाहिँ हामीले स्टप लस राख्न मिल्यो र माथि जान्छ भने अब नेप्से सायद माथि जान्छ नै होला भोलिदेखि। नेप्से गए पनि नगए पनि डेभलपमेन्ट ब्याङ्कले चाहिँ जाने सङ्केत दिइसकेको छ र डेभलपमेन्ट ब्याङ्कको अब करेक्सन आउने जोन भनेको तपाईँको यो 5400 देखि 5450 आसपास रहनेछ। यदि यो चाहिँ तपाईँको हाम्रो फर्स्ट टार्गेट भयो यो। अब तपाईँले कुनै सेयर बाई गर्नु भएको छ र तपाईँसँग डेभलपमेन्ट ब्याङ्कका कुनै कम्पनी होल्डमा छ भने चाहिँ तपाईँले वेट गर्न सक्नुभयो। फ्रेस न्यू इन्ट्रीको लागि चाहिँ म नकिन्नु भन्छु, किन भन्दा तपाईँको ट्रेड गर्ने मान्छेलाई अब भोलि तपाईँले बाई गर्नुहुन्छ भने तपाईँले दसैँ अघि बेच्न पाउनुहुन्न। भोलि बाई गर्नुभयो भने तपाईँको 23 गते मात्रै आउँछ सेयर। 23 गते सेयर आयो भने तपाईँको ठ्याक्कै 1 विक जति अब दसैँले गर्दा बिदा हुन्छ, त्यसपछि मात्रै सेल गर्नुपर्ने हुन्छ। र त्यो 1 विक पछि अब मान्छेको माइन्ड साइकोलोजी कस्तो हुन्छ भन्न सकिँदैन, पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ। त्यही भएर भोलिदेखि चाहिँ बाई नगर्नुहोस् भन्छु म चाहिँ। तपाईँसँग जे जस्तो छ होल्ड गर्नुहोस्, राम्रो छ भने होल्ड गर्नुहोस्। प्रफिट धेरै छ, करेक्सन आउने जस्तो देखियो तपाईँले किन्नु भएको स्टकमा भने तपाईँ बरु सेल गरेर बस्नुहोस्। अपर्च्युनिटी भनेको एभ्रिडे आउँछ, रिस्क पनि मार्केटमा एभ्रिडे नै रहन्छ। न्यू बाई चाहिँ भोलिदेखि नगर्दा राम्रो मेरो हिसाबबाट चाहिँ है, ट्रेडरको लागि। ल अब यो डेभलपमेन्ट ब्याङ्कको फर्स्ट करेक्सन आउने जोन रहेको छ जुन 5394 देखि 5450.34 बिन्दुसम्म जान सक्ने देखिन्छ आजको क्यान्डल फर्मेसन हेर्दाखेरि, जुन चाहिँ बुलिस इङ्गल्फिङ क्यान्डल बनेको छ। तपाईँलाई बुलिस इङ्गल्फिङ क्यान्डल प्याटर्न के हो थाहा छैन भने तपाईँले गुगलमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ अथवा युट्युबमा पनि बुलिस इङ्गल्फिङ प्याटर्न भनेर तपाईँले सर्च गरेर भिडियोहरू हेर्न सक्नुहुन्छ है। र डेभलपमेन्ट ब्याङ्क पनि अब राम्रै देख्छु म, सायद जान्छ होला। करेक्सन आयो भने आजकै क्यान्डलको लोलाई लिनुहोस् जुन रहेको छ 5114.68। अब ट्रेडरले एभ्री टाइम स्टप लस र राख्नै पर्ने हुन्छ। अब मार्केट हो भन्न सकिँदैन, अप ट्रेन्ड पनि हुन सक्यो, डाउन ट्रेन्ड पनि हुन सक्यो। अब त्यो भनेको चाहिँ अब मार्केटको मुभमेन्टमा डिपेन्ड हुने हुनाले तपाईँले मार्केटको मुभ जसरी लिन्छ त्यही अनुसार चाहिँ आफू प्रिपेयर भएर बस्नुपर्ने हुन्छ ट्रेडिङ आवरमा। अर्को रहेको छ हाम्रो इन्भेस्टमेन्ट सब इन्डेक्स।
यसमा पनि यो साइडवेज नै भन्न मिल्यो हामीले, जुन अघि नै ट्रेडिङ इन्डेक्समा बने जस्तै बनेको छ। यसमा चाहिँ यसले पनि लो पनि ब्रेक गरेन, हाई पनि ब्रेक गरेन भनेपछि यसलाई हामी साइडवेज भन्न सक्छौँ। र आरएसआईबाट हेर्नुहुन्छ भने यो चाहिँ ठिकै देखिन्छ, त्यस्तो नयाँ नौलो केही देखिँदैन यसमा पनि। र यसको पनि आज राम्रै कारोबार भएको छ, जुन रहेको छ 54,59,70,000 रुपियाँको किनबेच भएको देखिन्छ। यसको फर्दर फर्स्ट टार्गेट रहनेछ यो 109.70 र यो हिजोको क्यान्डललाई ब्रेक गर्छ भने सायद त्यहाँसम्म त पुग्ने नै भयो, त्योभन्दा माथि थोरै माथि 113.05लाई लिन मिल्यो हामीले फर्स्ट टार्गेट चाहिँ। अब स्टप लसको लागि चाहिँ आजै बनेको क्यान्डलको लोलाई लिन सक्नुहुन्छ तपाईँहरूले 103.88। र यसमा पनि कुनै पनि कम्पनी नेगेटिभ छैन, सबै कम्पनी पोजिटिभ छन् यो इन्डेक्समा भएको। र नेप्से माथि गयो भने यो पनि जान सक्ने सम्भावना चाहिँ छ। आरएसआईबाट केही त्यस्तो चेन्जेस छैन, जस्तो खालको क्यान्डल फर्मेसन छ त्यस्तै छ र यो साइडवेज देखिन्छ क्यान्डल फर्मेसनबाट हेर्दा। यसको पनि अब तपाईँ बाई गर्नुहुन्छ भने चाहिँ नेप्सेको कन्फर्मेसन कुरेरै मात्र बाई गर्दा राम्रो इन्भेस्टमेन्ट सेक्टरका कम्पनीहरूलाई। यसको बारेमा यति नै बोल्न चाहेँ। अर्को रहेको छ हाम्रो life insurance sub index. Life insurance sub index पनि जुन अघि न भने जस्तै ट्रेडिङ र यो के थियो इन्भेस्टमेन्ट जस्तै नै बनेको छ। यसमा पनि लो हाई दुइटै ब्रेक नगरेको हुनाले यसलाई पनि हामी साइडवेज भन्न सक्छौँ। र यसमा एउटा कम्पनी नेगेटिभ रहेको छ आज भने बाँकी अरू कम्पनी सबै पोजिटिभ रहेको देखिन्छ। यसको फर्स्ट टार्गेट रहनेछ 13,348.37। यो ब्रेक गरेको खण्डमा फर्स्ट टार्गेट 13,348.37 रहन्छ भने सेकेन्ड टार्गेट रहनेछ 14,403। स्टप लसको लागि रिसेन्टली हिजो बनेको क्यान्डल 12,741 भन्दा मुनि जान्छ भने तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ। र आरएसआईबाट हेर्नुहुन्छ भने चाहिँ यो अब ठिकै देखिन्छ, त्यस्तो राम्रो चाहिँ देखिँदैन आरएसआईबाट। आरएसआईबाट चाहिँ तपाईँको बेरिस हिडन डाइभर्जन फर्म भएको देखिन्छ, तर भ्यालिड भइसकेको छैन। भ्यालिड गर्नको लागि चाहिँ जुन हिजो बनेको क्यान्डलको लो छ त्यो ब्रेक गरेर क्यान्डल क्लोजिङ तल दिइसकेपछि चाहिँ तपाईँको हिडन बेरिस डाइभर्जन चाहिँ भ्यालिड हुन्छ यसमा। यदि त्यो गरेन भने अब यो माथि नै गयो भने चाहिँ बेरिस हिडन डाइभर्जन चाहिँ भ्यालिड हुँदैन, इन्भ्यालिड हुन्छ। त्यो इन्भ्यालिड भएको केसमा चाहिँ माथि नै जान सक्छ भन्ने हामी अनुमान गर्न सक्छौँ है लाइफ इन्सुरेन्स इन्डेक्सको लागि। र अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्स को आज टोटल्ली 19 करोड 92 लाख का पैसाको कारोबार भएको देखिन्छ भने यसमा आज एउटा कम्पनी नेगेटिभ छ भने बाँकी अरू कम्पनी पोजिटिभ रहेको छ। र यसको पनि हामी साइडवेज भन्न सक्छौँ। यसको आज बनेको क्यान्डलले चाहिँ लो स्विफ्ट गरेर बसेको देखिन्छ भने अब रिसेन्ट जुन हिजो बनेको क्यान्डलको हाई चाहिँ यसले ब्रेक गर्न सकेन, जुन रहेको छ 2083.21, यो ब्रेक गर्न नसकेको हुनाले हामी अब स्टप लस चाहिँ आजको क्यान्डलको लोलाई लिन्छौँ हामी, जुन 1982.78 रहेको छ भने यसको फर्स्ट टार्गेट रहनेछ 2100देखि 2103को आसपास र सेकेन्ड टार्गेट रहनेछ यसको 2201.48। र आरएसआईबाट यसमा पनि बेरिस हिडन डाइभर्जन फर्म भएको छ, जुन भ्यालिड चाहिँ भइसकेको छैन। अघि नै लाइफ इन्सुरेन्स यो इन्डेक्समा भने जसरी नै यसको पनि बेरिस हिडन डाइभर्जन भ्यालिड हुनको लागि चाहिँ रिसेन्टली आज बनेको क्यान्डलभन्दा तल क्लोजिङ दिनुपर्ने हुन्छ। भोलि 1982.78 भन्दा तल क्लोजिङ दिन्छ भने तपाईँले यसलाई स्टप लसको लागि अथवा सेलको लागि सोच्नुपर्ने भयो। र बाईको लागि तपाईँले 2103.03 ब्रेक नगरेसम्म चाहिँ बेस्ट देख्छु म चाहिँ आरएसआईबाट पनि क्यान्डलस्टिक प्याटर्नबाट पनि। त्यो भयो भने तपाईँ थप एउटा कन्फर्मेसन हुन्छ, स्टप लस सायद हुनसक्छ तर थोरै होला। टार्गेट तपाईँको माथि नै छ, जुन नजिकै रहे पनि अब मार्केटले साथ दियो भने चाहिँ सायद राम्रै प्रफिट हुनसक्छ। अदर इन्डेक्सको पनि बाईको लागि तपाईँले राम्रोसँग हेर्नु होला, हतारेर गरेर बाई चाहिँ नगर्नु होला। यसको लागि पनि यति नै भन्न चाहेँ मैले। र अर्को रहेको छ हाम्रो hotel and tourism sector. Hotel and tourism sector पनि साइडवेज नै देखिन्छ, जुन हिजोको क्यान्डलको लो र हाई दुइटै ब्रेक गरेको छैन, जुन हिजोको क्यान्डलभित्र नै फर्म भएको छ। र यसको आज टोटल्ली 11,73,65,000 रुपियाँको किनबेच भएको देखिन्छ hotel and tourism sector. Top लुजरमा रहेको छ एउटा मात्रै कम्पनी भने अरू बाँकी कम्पनी यसमा पोजिटिभ भएर बन्द भएको छ। यसको पनि अब फर्स्ट टार्गेट नजिक नजिक नै छ। अब यसले पनि रिसेन्टली हाई ब्रेक नगरेको हुनाले जुन 6568 भन्दा माथि ब्रेक गऱ्यो भने चाहिँ यो फर्स्ट टार्गेट रहनेछ 6885.67 भने स्टप लसको लागि चाहिँ अब हिजोको क्यान्डलको लो लिन मिल्यो हामीले। अब यो पनि आरएसआईबाट हेर्दा त्यस्तो खासै केही देखिँदैन। यसमा पनि आरएसआईबाट हेर्नुहुन्छ भने बेरिस हिडन प्याटर्न फर्म भएको छ, जुन चाहिँ भ्यालिड भइसकेको छैन। भ्यालिड हुनुको लागि अघि नै मैले भने जस्तै अदर र लाइफ इन्सुरेन्सको जस्तै यसले पनि लो ब्रेक गरेर तल क्यान्डल क्लोजिङ दिनुपर्ने हुन्छ। र बाइको लागि चाहिँ तपाईँले होटल एन्ड टुरिज्म पनि हतार नगर्नु होला भन्छु म चाहिँ। र अर्को रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स, जसको आज 76 करोड 83 हजारको किनबेच भएको देखियो चार्टबाट। यसमा कुनै पनि कम्पनी नेगेटिभ छैन, सबै कम्पनी पोजिटिभ छन् र ब्याङ्क पोजिटिभ भएकै हुनाले पनि नेप्से माथि जानको लागि मद्दत गर्यो ब्याङ्किङ इन्डेक्सले। ब्याङ्किङ इन्डेक्सको चाहिँ अब हिजोको क्यान्डलभन्दा माथि बनिसकेको छ। अब यसले पनि लो र हाई दुइटै स्विफ्ट गरेको हुनाले यसलाई पनि बुलिस इङ्गल्फिङ प्याटर्न भन्न सक्छौँ हामीले क्यान्डल वाइज हेर्नुभयो भने। र स्टप लसको लागि चाहिँ जुन अब रिसेन्टली क्यान्डल आज बनेको क्यान्डलको लो ब्रेक गर्यो भने मात्रै हो। र मैले अस्तिदेखि भनिआएको छु प्रिभियस भिडियोहरूमा यो आरएसआईबाट राम्रो देखिन्छ भन्दै गर्दाखेरि आज आरएसआई माथि नै गइरहेको छ। यसको पनि अब 60 भन्दा माथि नगएसम्म चाहिँ बुलिस फर्म भएको हुँदैन भनेर बुझ्छौँ हामी। 60 भन्दा माथि नगएसम्म चाहिँ नर्मल्ली चलिरहेको छ, त्यसमा बुल पनि छैन बियर पनि छैन, 50-50 छन् मान्छे, बाई सेलको लागि त्यस्तो आतुर छैन भनेर बुझ्छौँ हामी। हो र ब्याङ्किङ सब इन्डेक्स भोलि 1527.29 सायद भोलि नै ब्रेक गर्छ होला। र यो ब्रेक गरेर माथि जाँदै गर्दा लगभग 18 पोइन्ट जति माथि 1545.47 ब्रेक गरेर भ्यालिड करेक्सन आउँछ भने चाहिँ तपाईँले ब्याङ्किङ सब इन्डेक्सको लागि चाहिँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट रहनेछ हाम्रो 1615.87 रहेको छ ब्याङ्किङ सब इन्डेक्स है। अब ब्याङ्किङ सब इन्डेक्स राम्रै देख्छु, एभ्री टाइम भन्ने गरेको छु मैले, नेप्सेमा बुल आइसकेको छैन, बुल कन्फर्मेसन भइसकेको छैन। बुल कन्फर्मेसन हुनको लागि रिसेन्टली हाई जुन नेप्सेको 2-3 वर्ष अगाडिको रिसेन्ट हाई 3219 और 3221 समथिङ कति हाई ब्रेक गरेर जब करेक्सन आउँछ तब मात्रै बुल लागेको सिग्नल दिन्छ। हो, बुल लाग्नको लागि चाहिँ अब ब्याङ्किङ सब इन्डेक्स अथवा हाइड्रो पावरले लिड गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। लिड नगरे पनि तपाईँले नेप्सेमा सेफ बाई इन्भेस्टमेन्ट अथवा तपाईँ पोजिसन ट्रेड हेर्नुहुन्छ भने ब्याङ्किङ सब इन्डेक्सका सेयरहरू तपाईँले बाई गर्न सक्नुहुन्छ भनेर भनिरहेको छु र भन्ने पनि गर्छु म। ब्याङ्किङ सब इन्डेक्सका सस्तो कम्पनीहरू चाहिँ तपाईँले बाई गर्दा राम्रो है मेरो पोइन्ट अफ भ्यूबाट। अर्को रहेको छ हाम्रो non life insurance. Non life insurance पनि लो चाहिँ स्विफ्ट गरेको देखियो क्यान्डलबाट हेर्दा, तर हाई चाहिँ ब्रेक गर्न नसकेको हुनाले यसलाई पनि हामी साइडवेज नै भन्न सक्छौँ। जुन चाहिँ अब रिसेन्ट क्यान्डल आज बनेको क्यान्डलको लो 12,742.93 भन्दा तल जान्छ भने तपाईँले स्टप लस अथवा सेलको लागि हेर्नुपर्ने हुन्छ भने बाईको लागि चाहिँ तपाईँले यो रिसेन्ट क्यान्डल जुन प्रिभियस डेको क्यान्डल 13,145.42 भन्दा माथि गएर भ्यालिड करेक्सन आउँछ अथवा माथि नै सस्टेन हुन्छ भने चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। जुन यसको फर्स्ट टार्गेट रहनेछ 13,319.68 भने सेकेन्ड टार्गेट रहनेछ यसको 13,663.26। यसमा कुनै कम्पनी नेगेटिभ छैन, सबै पोजिटिभ नै छन्। र आरएसआईबाट हेर्दाखेरि पनि यो ठिकै देखिन्छ, त्यस्तो खासै केही चेन्जेस छैन। यसको चाहिँ आज 23 करोड 16 लाख 18 हजारको किनबेच भएको रहेछ नन लाइफ इन्सुरेन्सको पनि, वाच गर्नु होला। नन लाइफ पछि अर्को रहेको छ हाम्रो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स चाहिँ नेप्से केही दिनदेखि ब्याक टु ब्याक हुँदाखेरि फाइनेन्स इन्डेक्सले सबभन्दा राम्रो पर्फर्म गरेको छ, जुन चाहिँ एकदम ब्याक टु ब्याक पर्फर्म गरेको छ फाइनेन्स इन्डेक्सले। आज पनि 6 दशमलव समथिङ कति बढेको छ फाइनेन्स इन्डेक्स, राम्रै बढेको देखिन्छ। र अब फाइनेन्स इन्डेक्स चाहिँ करेक्सन आउने जोनमा पुगेको हो कि भन्ने हामी अनुमान चाहिँ गर्न सक्छौँ, जुन रहेको छ 80 पोइन्ट जति माथि लगभग 3475.13। यदि भोलि क्लियरली ब्रेकआउट गरेर माथि जान्छ भने त तपाईँले अर्को फर्स्ट टार्गेट भनेको 3793.70लाई लिन सक्नुभयो भने सेकेन्ड टार्गेट यही रिसेन्ट हाईको आसपास लिन सक्यो, जुन 4129.51 रहेको छ। र आज फाइनेन्स इन्डेक्सको राम्रै कारोबार भएको देखिन्छ, जुन रहेको छ 81 करोड 25 लाख 44 हजार। यसमा कुनै कम्पनी नेगेटिभ छैन। जिएफसिएल भन्ने कम्पनी एउटाले लगभग लगभग पोजिटिभ सर्किटमा कारोबार भएको देखिन्छ भने हामी हेर्नेछौँ जिएफसिएलको चार्ट। र बुलिस माराबुजु क्यान्डलभन्दा माथि हिजो भन्नाले प्रिभियस जुन दिन मार्केट खुलेको थियो त्यो दिनको क्यान्डल चाहिँ इन्डिसिजन बने पनि बुलिस माराबुजु क्यान्डलभन्दा माथि बसेको हुनाले स्ट्रङ थियो भने आज बनेको क्यान्डल पनि बुलिस मरोबुजु नै हो। बुलिस मरोबुजु आजको पनि स्ट्रङ नै छ र माथि नै बसेको छ। मैले अघि नै भनिहालेँ, भोलि मार्केट खुल्दाखेरि 3475.13 ब्रेक गरेर आउँछ भने फर्स्ट टार्गेट रहनेछ 3793.70। यदि होइन, यो यदि त्यो भ्यालिड हुँदैन भने तपाईँले स्टप लसको लागि चाहिँ यही बुलिस माराबुजु क्यान्डलभन्दा माथि बसेको क्यान्डलको लोलाई लिन सक्नुहुन्छ, जुन 3089.06 भन्दा तल गएर क्लोजिङ दिन्छ भने चाहिँ फाइनेन्स केही टाइमको लागि फेरि पनि अब करेक्सन जोनमा गयो भन्न सक्छौँ।
र आरएसआईबाट हेर्दा पनि यसमा पनि ठिकै देखिन्छ, नराम्रो छैन। आरएसआई 56.84 छ, 60 भन्दा माथि नगएसम्म चाहिँ बुल लागेको भन्न सक्दैनौँ र 60 आसपास गएपछि पनि एकचोटि करेक्सन आउन सक्छ आरएसआईको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ। फाइनेन्स इन्डेक्स राम्रै छ। अब जुन चाहिँ अब लो क्याप भएको हुनाले खेलाडीलाई सबभन्दा मनपर्ने स्क्रिप्ट भनेर बुझ्न सक्छौँ हामी। र भोलिदेखि मार्केट 3 दिन खुल्ने हुँदाखेरि यदि फाइनेन्स इन्डेक्स बढ्छ र तपाईँसँग फाइनेन्स इन्डेक्सका कुनै पनि कम्पनीका सेयर छन् भने बाईको लागि होइन, तपाईँले सेलको लागि हेर्नु होला। मेरो विचारबाट चाहिँ हेरौँ हामी जिएफसिएलको चार्ट। जिएफसिएलको चार्ट चाहिँ आज जिएफसिएलको 1,45,333 किता कारोबार हुँदै गर्दा यहाँ फ्लोर सिटबाट हेर्नुहुन्छ भने 58 नम्बरको ब्रोकरबाट टप बाई र 74 नम्बरको ब्रोकरबाट टप सेल देखिन्छ भने 56 नम्बरको ब्रोकरबाट चाहिँ बाई सेल उस्तै देखेको हुनाले सायद म्याचिङ गरेको हो कि भन्न सक्छौँ हामी। र 74 नम्बरको ब्रोकरबाट पनि बाई र सेल, बाई 10,000 किता छ भने उहाँको सेल 19,000 किता छ भनेपछि यो पनि म्याचिङ गराएको हो कि भन्ने अनुमान गर्न सक्छौँ है हामी। र जिएफसिएलको आरएसआईबाट हेर्नुहुन्छ भने 59.15मा पुगेको रहेछ। यदि भोलि 60 ब्रेकआउट गरेर माथि बस्छ भने अझै माथि जान्छ भन्ने हामी अनुमान गर्न सक्छौँ। यदि होइन यो 60बाट आरएसआई घुम्छ भने चाहिँ सायद यसमा करेक्सन आउँछ है। अब यसको पहिलो टार्गेट रहनेछ 1201.10 भने सेकेन्ड टार्गेट रहनेछ 1353 रहनेछ यसको सेकेन्ड टार्गेट। र यदि यो तल आएको खण्डमा चाहिँ यदि इनकेस भोलि यो तल आउँछ भने चाहिँ धेरै नै तल आउने देख्छु म त यो। अब फाइनेन्सियल इन्डेक्स तपाईँको तल आयो भने चाहिँ सायद यो पनि तल होला, नभए चाहिँ बाईको लागि चाहिँ नहेर्नु होला। तपाईँसँग होल्डिङमा छ भने चाहिँ सेलको लागि हेर्दा राम्रो देख्छु म चाहिँ है। र अर्को रहेको छ हाम्रो manufacturing and processing sub index, जसको आज 34,87,86,000को किनबेच भएको छ भने आज कुनै पनि कम्पनी नेगेटिभ छैन, सबै कम्पनी पोजिटिभमा बन्द भएको छ यसको। र यसमा चाहिँ क्लियरली बुलिस माराबुजु क्यान्डल फर्म भएको छ, जुन हिजोको क्यान्डलभन्दा मजाले माथि बसेको छ। अब स्टप लसको लागि तपाईँले हिजोको क्यान्डलको लो 6990लाई लिनु पर्यो भने अब यसको पहिलो टार्गेट रहनेछ हाम्रो 7536.46 र सेकेन्ड टार्गेट रहनेछ 8200 समथिङ। सायद अब यो यसमा यो म्यानुफ्याक्चरिङको इन्डेक्समा अब यो डिभिडेन्ड बाँड्ने टाइम भएको हुनाले युएनएल पनि राम्रै बढ्यो, एसडिएल पनि बढेकै देखिन्छ भने सर्वोत्तम सिमेन्ट कुनै पनि बाँकी रहेन यसमा बढ्न, सबै बढेको देखिन्छ। तपाईँसँग छ भने चाहिँ तपाईँले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ युनिटलाई होल्ड गर्न सक्नुहुन्छ। अब बाईको लागि चाहिँ मैले अघि नै भनिहालेँ, दसैँपछि नै हेरेर बाई गर्नु होला ट्रेड गर्ने मान्छेले, किनकि तपाईँले भोलि बाई गर्नुभयो भने दसैँ अगाडि तपाईँले बेच्न पाउनुहुन्न। भोलि अथवा पर्सि बाई गर्नुभयो भने बेच्ने दसैँपछि नै हो। त्यही भएर चाहिँ बाईको लागि चाहिँ वेट गर्नु होला। तपाईँहरूसँग छ भने चाहिँ तपाईँले हेरेर प्रफिट भएको तपाईँले बुक पनि गर्न सक्नुहुन्छ, नभए जाउन्जेलसम्म हेर्न पनि सक्नुहुन्छ। यसको पनि आरएसआई 55.31मा रहेको छ, जुन 60 कटेपछि मात्रै हामी बुलिस लाग्यो भन्न सक्छौँ। 60 नकटेसम्म चाहिँ अब यो नर्मल नै छ भनेर बुझ्छौँ हामी। यसको लागि यसमा यो एसडिएलको चार्ट एकचोटि हेरौँ है। एसडिएलको चार्ट मलाई हेर्न मलाई ओहो, एसडिएलको चार्ट आज बुलिस माराबुजु बनेको छ, जसको आज 56,642 किता कारोबार भएको छ भने तपाईँ हेर्न सक्नुहुन्छ 53 नम्बरको ब्रोकरबाट चाहिँ एभ्री डे यो एसडिएल जुन यो 1140देखिको एउटा र्याली आयो नि नेप्से बढ्दाखेरि नि, प्रत्येक दिन यो 53 नम्बरको ब्रोकरबाट सेल देखिन्छ कि एभ्री डे नै सेल गरेको देख्न सक्नुहुन्छ तपाईँले। जुन चाहिँ सायद प्रमोटर सेयर सेल गरेको हो, यो 17,022 किता सेल गरेको छ भने 58 नम्बरको ब्रोकरले बाई गरेको छ आज 19,194 किता। र मार्केट पोजिटिभ भयो भने यो के भन्छ जति नै सप्लाई आए पनि पचाउँछ। मार्केट यदि पोजिटिभ छैन भने चाहिँ नपच्न सक्छ। अब यो एसडिएल चाहिँ तपाईँले बाईको लागि हेर्नुहुन्छ भने चाहिँ जुन यो रिसेन्ट हाई 1376को बिन्दुलाई ब्रेक गरेर करेक्सन आउँछ र आज बनेको क्यान्डलको लो नभत्काइकन ब्याक हुन्छ भने चाहिँ एसडिएल तपाईँले बाई गर्न सक्नुहुन्छ है। एसडिएल बाई गर्नको लागि चाहिँ फर्स्ट टार्गेट रहेको छ 1450 भने सेकेन्ड टार्गेट रहेको छ यसको लगभग 1600को आसपास, 1600देखि माथि सेकेन्ड टार्गेट। फर्स्ट टार्गेट रहेको छ 1450। मैले तपाईँलाई बाईको लागि के भने 1376को बिन्दुलाई ब्रेक गरेर भ्यालिड करेक्सन आउँछ भने तपाईँले एसडिएललाई बाई गर्न सक्नुहुन्छ। र आरएसआईबाट पनि यो ठिकै देखिन्छ र आरएसआईबाट पनि यसमा पनि हिडन बेरिस डाइभर्जन फर्म भएको छ तर भ्यालिड भएको छैन।
भ्यालिड हुनको लागि आजको क्यान्डललाई ब्रेक गरेर तल क्यान्डल क्लोज दिनुपर्ने हुन्छ। र जुन आज क्यान्डल बनेको छ यसमा बुलिस मोरोबुजु क्यान्डल बन्दै गर्दाखेरि चाहिँ सायद लाग्दैन कि भोलि करेक्सन आउँछ जस्तो लाग्दैन। र बुलिस माराबुजु प्लस यो दुईवटा क्यान्डल बनेको छ यसमा, एउटा बुलिस माराबुजु भने अर्को बुलिस इङ्गल्फिङ प्याटर्न बनेको छ, जुन हिजोको क्यान्डललाई मजाले तल माथि दुवैतिर खाइदिएको हुनाले चाहिँ यो केही दिन बढ्छ भन्ने अनुमान चाहिँ गर्न सक्छ। एचडिएललाई राम्रोसँग हेर्नु होला, म्यानुफ्याक्चरिङ इन्डेक्सको तपाईँले बाइकको लागि हेर्नु भएको छ भने है। र अर्को रहेको छ हाम्रो hydro power index. Hydro power इन्डेक्सको आज धेरै कारोबार भएको देखियो, जुन रहेको छ 2 अर्ब 3 हजार समथिङ। यसमा पनि आज बुलिस मरोबुजु क्यान्डल र बुलिस इङ्गल्फिङ बनेको छ। यसमा पनि अघि न म्यानुफ्याक्चरिङको एचडिएलमा बने जसरी नै दुइटै क्यान्डल फर्म भएको छ एउटै क्यान्डलमा। र यही अनुसार हामी के भन्न सक्छौँ भने यो केही दिन माथि नै जान्छ भनेर हामी अनुमान गर्न सक्छौँ। यदि भोलि यसले पनि 3270.91 को बिन्दुलाई ब्रेक गरेर सानो टाइम फ्रेममा करेक्सन आउँछ भने तपाईँले बाइकको लागि हेर्न सक्नुहुन्छ। र स्टप लसको लागि अथवा सेलको लागि आज बनेको क्यान्डल 3082.36 को बिन्दुभन्दा तल नगएसम्म तपाईँले सेलको लागि नहेर्दा हुन्छ। गयो भने तपाईँले सेलको लागि अथवा स्टप लसको लागि हेर्न सक्नुहुन्छ। आरएसआईबाट यो ठिकै देखिन्छ, खासै त्यस्तो केही चेन्जेस छैन आरएसआईबाट हेर्दाखेरि चाहिँ। र यसको फर्स्ट टार्गेट रहनेछ हाम्रो 3386, सेकेन्ड टार्गेट रहनेछ हाम्रो 3561.49। बाइकको लागि चाहिँ मैले अघि नै भने 3270.91लाई ब्रेक गरेर करेक्सन आउँछ भने तपाईँले बाइकको लागि हेर्न सक्नुहुन्छ हाइड्रो पावर इन्डेक्स। तपाईँहरूसँग हाइड्रो पावर सेक्टरका कुनै सेयर छ भने चाहिँ तपाईँले होल्ड गरेर हेर्न सक्नुहुन्छ। अब यो लास्ट आवरमा यसमा तिनवटा कम्पनी सर्किट लागेको देखेँ मैले। यो तिनटै कम्पनीको चाहिँ म चार्ट हेर्न चाहेँ एकचोटि है। फर्स्टमा हेर्नेछु न्यादीको चार्ट। न्यादी जम्मा आज 9,947 किता मात्रै कारोबार भएको देखियो, धेरै कारोबार भएको रहेनछ। र यो फ्लोर सिटबाट हेर्नुहुन्छ भने बाई सेलमा खासै त्यस्तो केही चाम छैन, यो जबरजस्ती तन्काएर बेचेको बढाएको जस्तो देखिन्छ यो न्यादी। न्यादीपछि हेरौँ हामी एमबिजेसी। एमबिजेसी पनि थोरै कारोबार भएको रहेछ, जम्मा 21,288 किता कारोबार भएको छ भने यसको पनि फ्लोर सिटबाट हेर्नुहुन्छ भने यो पनि बाई सेलमा खासै त्यस्तो चेन्जेस देखिँदैन, डिमान्ड सप्लाई उस्तो उस्तै छ एमबिजेसी। अब लास्ट आवरमा तन्काको कम्पनीको चाहिँ अब भर हुँदैन, यो अब खेलाडीले भोलि बेच्नको लागि सेल गर्नको लागि चाहिँ प्राइस बढाएको हुनसक्छ, अथवा उहाँसँग होल्डिङमा धेरै छ, एकै दिनमा बेचेर सक्नुहुन्न, बिस्तारै बेच्नको लागि चाहिँ प्राइस माथि ल्याएको भनेर बुझ्नुहोस् है। अर्को रहेको छ यो इएचपिएल। यो इएचपिएल पनि आज इएचपिएलको चाहिँ धेरै भोल्युम आएको रहेछ, जुन 62,222 किता रहेको छ र यो अल टाइम हाई नै हो यो। र यो फ्लोर सिटबाट हेर्नुहुन्छ भने कम्प्लिटली म्याचिङ भन्दा पनि सेल हो यो। 56 नम्बरको ब्रोकरबाट 31,010 किता सेल गर्दै गर्दाखेरि जब बायर आएन भने उहाँले 17,304 किता आफैले बाई गर्नुभयो अब रेट माथि लानको लागि, अरू चाहिँ उहाँले सेल गर्नुभयो। यो पनि सायद बाईको लिस्टबाट छैन, तपाईँसँग छ भने चाहिँ अब तपाईँले जाउन्जेलसम्म हेर्न सक्नुहुन्छ हायर प्राइसमा बेच्नको लागि। अर्को रहेको छ यसमा यो एसपिडिएल जुन 8% बढेको छ, आज यसको पनि राम्रै भोल्युम आएको छ, 89,828 किता भोल्युम आएको छ भने यो फ्लोर सिटबाट हेर्नुहुन्छ नि यो पनि म्याचिङ देखेँ मैले, अब यो पनि काम लागेन, जुन 44 नम्बरको ब्रोकरबाट नै सेल र 44 नम्बरकै ब्रोकरबाट बाई छ। अब अरू स्क्रिप्ट नहेरौँ हामी, अब लागौँ हामी लास्ट नेप्सेको चार्टतर्फ। नेप्सेले पनि आज बुलिस माराबुजु र बुलिस इङ्गल्फिङ प्याटर्न बनाएको छ, जसले चाहिँ हामी अनुमान गर्न सक्छौँ कि अब नेप्से केही दिनको लागि चाहिँ माथि जान्छ भन्ने चाहिँ हामी अनुमान लगाउन सक्छौँ। स्टप लसको लागि चाहिँ आजै बनेको क्यान्डलको लोलाई लिउँ। फर्दर फर्स्ट टार्गेट रहेको छ नेप्सेको 2734.58। यसलाई मैले यहाँ अर्कोमा गरेँ है, 2698देखि 2734 हाम्रो फर्स्ट टार्गेट रहनेछ भने सेकेन्ड टार्गेट रहनेछ हाम्रो नेप्सेको 2802.92देखि 2860.43 चाहिँ सेकेन्ड टार्गेट रहेको छ। त्योभन्दा माथि जान्छ भनेर चाहिँ तपाईँलाई एक्सपेक्ट नगर्नु। अब जस्तै यहाँ म्याक्डीबाट हेर्नुहुन्छ भने म्याक्डीबाट तपाईँको बाई सिग्नल जेनेरेट त भयो, तर यो विक बाई हो। अब म्याक्डीले तपाईँको यो हिस्टोग्राम चाहिँ जेरोभन्दा माथि जस्तै यहाँ दिएको छ नि, यहाँ यसरी जेरोभन्दा माथि बाउन्स ब्याक दिएको छ भने चाहिँ यसलाई चाहिँ हामी स्ट्रङ बाईको रूपमा लिन सक्छौँ। जेरोभन्दा माथि बाउन्स ब्याक भयो भने चाहिँ केही टाइम चाहिँ माथि जान्छ भन्ने अनुमान हो।
अब यहाँ बाई सिग्नल त दियो, नदिएको होइन, तर यो चाहिँ अब हिस्टोग्रामभन्दा तल दिएको हुनाले चाहिँ सायद यही हिस्टोग्रामकै आसपासमा पुगेपछि झर्ने हो कि भन्ने चाहिँ एउटा रिस्क रहन्छ। जुन चाहिँ अब योभन्दा तल झऱ्यो भने मैले अघि नै नेप्सेमा भने जसरी नै यो जुन मैले टार्गेट दिएको छु 2860.43, 2802देखि 2860 दशमलवबाट नै यो बाउन्स ब्याक हुन्छ, तलतिर झर्छ भन्न खोजेँ मैले म्याक्डीबाट हेर्दाखेरि चाहिँ। तर म्याक्डी चाहिँ अलिकति ल्यागिङ इन्डिकेटर हो है। यो मैले अब यहाँ अब अरूको भिडियोमा म्याक्डीबाट बाई दियो है भनेर तपाईँहरूलाई बाईको लागि उक्साउला भनेर मैले यो देखाएको मात्रै हो। अब तपाईँहरू हेर्न पनि सक्नुहुन्छ म्याक्डीको अब हिस्टोग्राम पोजिटिभ छ भने यो जबसम्म धेरै ग्रिन हुन्छ तबसम्म मार्केट बढ्छ नै, र यो फिका फिका हुँदै गएपछि चाहिँ करेक्सन आउन रेडी रेडी भयो भनेर बुझ्नु पऱ्यो हामीले। आरएसएबाट हेर्नुहुन्छ भने नेप्सेको पनि ठिकै देखिन्छ, त्यस्तो खासै केही चेन्जेस छैन, उस्तै छ। भोलिदेखि मार्केट 3 दिन मात्रै खुल्नेवाला छ दसैँभन्दा अगाडि, र ट्रेडरको लागि भोलि तपाईँले बाई गर्नुभयो भने दसैँ अगाडि बेच्नु पाउनुहुन्न, दसैँपछि बेच्नुहुन्छ भने तपाईँलाई 5 दिन वेट गर्नुपर्ने हुन्छ तपाईँले। हो, त्यही भएर म बाई नगर्नुहोस् भन्छु भोलिदेखि। बाईको लागि चाहिँ वेट एन्ड वाचमै बस्नु होला। तपाईँहरूसँग प्रफिट भएको स्टक छ र तपाईँले किनेको स्क्रिप्ट अथवा तपाईँसँग होल्डिङमा भएको स्क्रिप्टको चाहिँ करेक्सन आउने जस्तो देखियो भने बरु सेल गरेर बस्नु होला, क्यासमा बस्दा राम्रो। एनी टाइम तपाईँ क्यासमा बसेको धेरै राम्रो। क्यास भन्नाले 100% क्यास होइन, तपाईँसँग 20देखि 40% क्यास भयो भने राम्रो ट्रेड गर्नको लागि चाहिँ। अरू बाँकी तपाईँले अब त्यहाँ किन्दै बेच्दै गर्दाखेरि पनि ट्रेडरको लागि चाहिँ एनी टाइम क्यास हुनुपर्ने रहेछ भनेर चाहिँ मार्केटले तपाईँलाई ट्रेड गर्दै जानुभएपछि सिकाउँदै लिएर आउँछ त्यो कुरो। र यो रह्यो नेप्सेको वान डेको चार्टबाट टाइम फ्रेमबाट भने अब 1 आवरको टाइम फ्रेमबाट हेर्दाखेरि पनि अब जानुपर्ने जोन त्यही नै हो, खासै त्यस्तो अरू केही छैन। र आजको लागि यति भन्दै म बिदा माग्न चाहन्छु। र मेरो च्यानल तपाईँहरूले सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, हस्त, धन्यवाद।